माटो माथिबाट पिच गर्न दिन्न म दिन्न, म माटो माथि पिच गर्न दिन्न,
दिन र रातले पिचलाई फरक पर्दैन। इन्जिनियरिङ हिसाबमा जे छ, इन्जिनियरिङ हिसाबमा जे छ त्यो हिसाबमा काम गर्नु पर्छ।
म माटो माथि पिच गर्न दिन्न,
हामी यहाँ सुन है, अब तपाईँले ठिक छ, मैले नि आज यहाँ सुन विदुर, यहाँ तपाईँलाई होइन अप्ठ्यारो परेको बेला मात्रै यो गाउँको समाजको मान्छे चाहिने होइन हो र?
म माटो माथि पिच गर्न दिन्न। ल
जुन अहिले तपाईँले पनि सबै मान्छेलाई म भन्नु भन्ने कुरा होइन, तपाईँलाई हामीले साथ दिएर आएको होइन।
सुन्नुहोस् न दाइ, सुन्नुहोस् न नारायण दाइ, नारायण
अहिले हामी नआएको भए यो केमा पिच हुन्थ्यो? हामी नआएको भए यस माथिबाट पिच हुन्थ्यो कि हुन्थेन? यो किन यहाँको जनतालाई, यहाँको वडा अध्यक्षदेखि लिएर कसैलाई पनि नबोलाउनु कारण के हो? तपाईँले कसैलाई पनि बोलाउनु भएको छैन। यो एउटा कसरी चाहिँ यो तपाईँले अहिले वडाले आएर कसरी रोक्यो त?
अनि अर्को कुरा,
अहिले वडाको प्रतिनिधि आएर कसरी रोक्यो त?
पिच भनेको क्वालिटीमा हुनु पर्यो, जे नाममा हुनु पर्यो, दिन र रातले फरक।
होइन,
दर्शकबिन, राति करिब करिब अहिले 8-9 बजिसकेको अवस्थामा फोन आइसकेपछि यहाँ बाटो पिच हुँदैछ। बाटो पिच भएको अवस्थामा यहाँ राम्रोसँग पिच गरिएन, कसैलाई पनि जानकारी दिएन भनेर गुनासो सहित मलाई फोन आइसकेपछि हामी 4-5 जना साथीहरू यहाँ पुगेका छौँ। यहाँ ठेकदार पक्षबाट पनि हुनुहुन्छ, स्थानीय पक्षबाट हुनुहुन्छ। उहाँको कुरा हामीले ठ्याक्कै बुझ्न कोसिस गरिरहेका छौँ। के भएको हो, कसले भन्नुहुन्छ?
यो माटो हेर्नुहोस् एकचोटि, यो माटोमा यो अलकट्टा हालेर यो कसरी बस्छ?
यो गाडीको लिक हो, यो माटो होइन, यो गाडीको लिक हो। थप्दैछ त्यहाँ, थपिदिरहेको छ,
ए तपाईँ पर्दैन होस् है, तपाईँ पर्दैन होस्, यो माटो हो, यो बकैदा माटो हो,
थपिरहेछ नि त दाइ।
माटो हो, बकैदा माटो हो। यदि हामीलाई यदि यसको तपाईँले किन बोलाउनु भएन हामीलाई? हामीलाई नराखिकन तपाईँले हामीले राखेर त यो तपाईँले
त्यहाँ ट्याग हालेकै छैन नि, कहाँ हालेको छ?
त्यहाँ ट्याग हालेकै
हालेको छ,
अहिले हाल्दैछ, योभन्दा अगाडि हालेको थियो,
छैन, हालिरहेछ नि त तपाईँको।
त्यो ट्याग हालेकै छ।
हाल्दैछ भने हामी आउँदाखेरि त तपाईँले हाल्नुहुन्छ भने हामी नआए भए कसरी हाल्नुहुन्थ्यो?
एक्चुअल कुरा हुनु पर्यो, एक्चुअल कुरा हुनु पर्यो।
हामी नआएको भए कसरी हाल्नुहुन्थ्यो ल भन्नुहोस् त? तपाईँले यदि हाल्ने भने यहाँको बासिन्दालाई किन बोलाउनु भएन?
पसिन्दाको त घरको सबै मान्छेलाई भन्ने हो, पुरै गाउँभरिको मान्छेलाई इन्फर्म गर्ने हो।
तर यो यस्तोलाई उसलाई दिनुपर्छ
यो डाइरेक्ट घरै पछि इन्फर्म गर्न सक्दैन।
होइन?
तपाईँको वडासँग चिठी छ, अफिसलाई जानकारी छ ल, आरसिएपीलाई चिठी।
वडाले आएर कसरी रोक्यो त?
अनि अर्को
अहिले वडाको प्रतिनिधि आएर कसरी रोक्यो त?
कुरा, पिच भनेको क्वालिटीमा हुनु पर्यो, जे नाममा हुनु पर्यो, दिन र रातले फरक पर्दैन।
होइन, माटो माथिबाट पिच गर्न दिन्न म दिन्न, म माटो माथि पिच गर्न दिन्न,
दिन र रातले पिचलाई फरक पर्दैन। इन्जिनियरिङ हिसाबमा जे छ, इन्जिनियरिङ हिसाबमा जे छ त्यो हिसाबमा काम गर्नु पर्छ।
म माटो माथि पिच गर्न दिन्न,
हामी यहाँ सुन है, अब तपाईँले ठिक छ, मैले नि आज यहाँ सुन विदुर, यहाँ तपाईँलाई होइन अप्ठ्यारो परेको बेला मात्रै यो गाउँको समाजको मान्छे चाहिने होइन हो र?
म माटो माथि पिच गर्न दिन्न। ल
जुन अहिले तपाईँले पनि सबै मान्छेलाई म भन्नु भन्ने कुरा होइन, तपाईँलाई हामीले साथ दिएर आएको होइन, होइन
सुन्नुहोस् न दाइ, सुन्नुहोस् न नारायण दाइ, नारायण दाइ सुन्नु न, त्यो मैले त्यो भन्न खोजेँ होइन। वडालाई जानकारी दिएपछि त पुरै गाउँलाई जानकारी भयो नि त।
हो यहाँ सुन्नु, हो यहाँ सुन्नु,
मैले भन्न खोजेको हो नि त।
तपाईँले अहिले के भन्नु, गाडी म रोक्छु भन्दाखेरि डिएससीले चाहिँ गाडी रोक्नु मान्न भन्नुभयो
हो यहाँ सुन्नु, यहाँ सुन्नु।
डिएससीपीको उसलाई पनि फोन गरेको छ भने ट्राफिकलाई,
हो, त्यो कुरा हामीलाई जानकारी भएको छ। हामीले रोकिदिन्छु, म एक घन्टाभित्रमा रोकिदिन्छु ल गाडी, म एक घन्टा हो।
ल त्यो रोक्नु भयो भने त्यो राम्रो, रोक्नु भयो भने त्यो राम्रो, त्यो राम्रो।
तपाईँले हामीलाई जानकारी दिनुभयो त? यो गाउँमा तपाईँले होइन, यो गाउँमा तपाईँले एउटा उ गरेर लानु भएको छ, तपाईँलाई हामीले साथ दिनु, तपाईँले किन दिनु भएन?
घरै पछि सकिन्छ र जानकारी दिन भन्न सकिन्छ दाइ, सकिन्छ? सुन्नुहोस् न, तपाईँको प्रतिनिधिलाई दिए भयो कि भएन?
प्रतिनिधि, म पनि प्रतिनिधि हो, हो
तपाईँ हो, तर जो अहिलेको बहालवाला छ त्यसलाई दिने हो कि होइन?
त्यो होइन, भुपुलाई दिनुपर्छ, सबैलाई दिनुपर्छ। प्रतिनिधि भन्दा नि यहाँ वडावासीलाई दिनु पऱ्यो तपाईँ सबभन्दा कुरा छैन।
वडालाई दिइसक्यो भने अब पासीलाई के कुरै भएन नि दाइ।
अहिले वडा अध्यक्षलाई मैले फोन गरेर प्रतिनिधिसम्म आएर यहाँ आएर तपाईँले जानकारी के दिएको छ म भन्नु?
यदि वडा अध्यक्षलाई जानकारी रहेछ भने पिचको बारेमा के गर्नुहुन्छ भन्नु? चिठी दिएछ, पिचै गर्छु भनेर दिएछ, दिएछ कि छैन तपाईँ भन्नुहोस्?
चिठी के दिएको छ भन्नु? पिच गरिरहेछ के तपाईँको लिखित मैले हेरेको छु, मैले हेरेको छु, के कारण दिएको छ भन्नु?
लेखेकै छ चिठी। अनि के कारण
के भएको चाहिँ के हो, भएको
तपाईँले
ल के भएको?
चाहिँ के हो? ल दुवैजनाको समस्यालाई हामीले सुन्नुपर्छ।
भएको यहाँ
हेर्नुहोस् है, तपाईँको के भएको ल सुरुमा भन्नु त।
सुन्नुहोस्, दिउँसो गाडी आयो 4 बजीतिर, यहाँ पिच भइरहेछ, पुरा माटो माथिबाट पिच भइरहेछ।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
दाइ भन्नु त, के फोन तपाईँले गर्नुभएको थियो है? हजुरले गर्नुभएको
फोन
मैले गरेको।
ल, हजुर के भएको भन्नु त?
भाइले गरेको। अब हामी यहाँ एक्कासी चाहिँ पिच गरिरहेको अवस्थामा हामीले थाहा पायौँ। हाम्रो दिउँसो चाहिँ 3-4 बजीतिर यो गाडीहरू आएको थियो। हामीलाई एकचोटि दिउँसो आएको थियो यो धुलो उडाउने गाडी, त्यो धुलो उडाउने गाडी एक्कासी फर्केर गयो। फर्केर गएपछि उहाँ राजीव सर आउनुभयो, राजीव सर फर्काएपछि त्यो गाडी फेरि फर्केर गयो। अब आज पिच नहुने भयो भन्ने सोच भयो, हामी आफ्नो काममा गयौँ। हामीलाई कसैलाई पनि जानकारी छैन। एक्कासी रातारात पिच भयो। हामी एक्कासी बाहिर म आउँदाखेरि बाहिर म
मोबाइल खस्यो,
खस्यो त मलाई त त अलि त ओइ अलि बिस्तारै गर है।
मोबाइल खस्यो, मोबाइल तपाईँको होइन मोबाइल?
एक्कासी हामी आउँदाखेरि यहाँ पिच भइरहेछ, अलकता माटोमाथि अलकता तपाईँहरूले पनि देखिहाल्नुभयो। अलकता अधिकांश अझ अहिले पनि देखिन सकिन्छ, हेर्नुहोस् अहिले पनि देखिन सकिन्छ। अलकता पनि हालेको छैन, पिच पनि त्यस्तै छ। हामीलाई एकप्रथम यहाँको स्थानीय बासिन्दा ओडालाई पनि जानकारी छैन, ओडालाई पनि मैले सोधेँ, ओडालाई पनि जानकारी छैन, हामीलाई पनि जानकारी छैन। कमसेकम यहाँ बस्ने बासिन्दालाई कोही कोहीलाई एकजना केही एक दुईजनालाई त गर्न सकिन्छ नि, कसैलाई पनि नगरिकन रातारात पिच गर्नुको कारण के हो?
ल कारण के हो त? रातारात कसैलाई जानकारी नदिकन रातारात पिच गरिनुको कारण के हो? अब तपाईँ भन्नुहोस्।
बिहानदेखि पिच गर्ने हाम्रो सेड्युल थियो, पानी पर्ला जस्तो भएर अलिकति सेड्युल हाम्रो डिले भयो। त्यो गर्दाखेरि पिच स्टार्ट भएको हाम्रो लगभग 3:30 बजीदेखि हो। उहाँहरूले थाहा पाउनुभयो 8 बजे, त्यो मलाई थाहा भएन।
कति बजे?
पिच भएको तपाईँको आधा मात्र होइन नि त, तपाईँको यो कन्टिन्युस पिच भएको एक हप्ताभन्दा बढी भइसक्यो,
एक हप्ता त भइसक्यो त, एक हप्तादेखि नै पिच भइरहेछ, राति पनि भएको छ, दिउँसो पनि भएको छ, बिहान पनि भएको छ, कन्टिन्यू।
त्यो पनि भएको छ।
त्यो भएको हाम्रो त्यो माथिको इन्द्रदहदेखि नै हुँदै आइरहेको पिच कन्टिन्यू हो। लगभग 5 किलोमिटर सकिसक्यो पिच गरेर।
अनि अहिले भर्खरको कुरा गर्छु, यो माटोको माथि तपाईँले त्यो फालिराख्नु भएको छ, ठिक छ, तपाईँले भन्नुभयो त्यो गाडीको लिकको माटो हो भन्नुभयो, तर गाडीको लिकको माटो हो भन्दैमा चुप्प लगाएर बस्नु कि
हो हो एकदम
होइन,
त्यसलाई पनि उडाएर फाल्नुपर्ने होइन त्यो?
त्यो नि म भनिदिन्छु,
सर्वप्रथम म भन्छु त्यो तपाईँको माटो होइन, तपाईँको बेस कोर्स हो। प्राइममाथि तपाईँको ट्याग गरेर तपाईँको गरेको। हेर्नुहोस् डिस्ट्रिब्युटर तपाईँको त्यही छ, क्यामेरा चाहिँ घुमाइदिनुहोस् त म्याडम, उता चाहिँ देखाइदिनुहोस्, होइन घुमाउनुहोस् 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 न, घुमाइसकेपछि
क्यामेरा उता पनि घुमाइदिनुहोस् म्याम, उता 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 इक्विपमेन्टतिर घुमाइदिनुहोस् न, इक्विपमेन्टतिर
देखिएको छ, खिचिसकेको छ,
होइन त्यही त अहिले चाहिँ तपाईँले फर्काइदिनुहोस् न, घुमाइदिनुहोस् न, ल चाहिँ घुमाइदिनुहोस्, ल ल ल हेर्नुहोस् है, ल ल हेर्नुहोस् डिस्ट्रिब्युटर त्यहाँ छ है, ल है, ल हेर्नुहोस्,
अहिले एकचोटि घुमाइदिनुहोस् न, उता उता त्यो डिस्ट्रिब्युटरतिर घुमाइदिनुहोस्। ल हेर्नुहोस् न, त्यो प्रायः ट्यागै हेर्नुहोस् न, तपाईँले हेर्नुहोस् न।
तर यहाँको कुरा गर्दाखेरि त्यहाँको पनि कुरो गरौँ है।
ए वेट गरौँ गरौँ, ओके स्योर।
गरौँ न, गरौँ गरौँ गरौँ, सबै कुरो गरौँ, सबै कुरो गरौँ।
म भन्नु सर, होइन खास भयो अब भयो के भने जब हामी आयौँ होइन, हामी आएपछि यहाँ हेऱ्यौँ, यहाँको जुन अलगट्टा हालेको, जुन अलगट्टा हाल्नुभएको थियो होइन, काहीँ चाहिँ नि अब तपाईँ यस्तै छ होइन, छेउछेउमा त्यो छ होइन, यहाँ सुन्नु
ए यो त तपाईँको बाटो
होइन, उसै छ,
होइन, त्यो पिचको ट्र्याकमा होइन, त्यो भएपछि मैले यहाँको जुन हाम्रो सिभिल इन्जिनियरहरू, जुन हाम्रो चाहिँ नि जीविसको इन्जिनियरहरू, मैले सिधै उहाँहरूसँग कुरा गरिनँ, मैले सिधै उहाँ फोन गरेँ। फोन गरेपछि जो यहाँको फिल्ड साइड हेर्ने टङ्क सर भन्ने हुनुहुन्थ्यो होइन, उहाँलाई मैले फोन गरेँ। फोन गरेपछि हाम्रो साइडमा एउटा भाइ हुनुहुन्छ भन्नुभयो। भनेपछि मैले उहाँलाई खोज्न खोजेँ, खोजिदिएपछि अनि उहाँसँग कन्ट्याक्ट भयो होइन, उहाँलाई भेटेँ। उहाँलाई सर के हो यो तपाईँहरू कसरी राति गर्नुपर्छ, अब कम्प्याक्ट के अरे हिटिङ पुग्दैन भन्नुहुन्छ, बेलुकाको टाइममा गरिरहनुपर्छ, त्यो कुरो प्राविधिक कुराहरू त हामीलाई त थाहा छैन होइन, प्राविधिक कुराहरू के हो हामीलाई थाहा छैन। त्यही भएर मैले इन्जिनियरलाई सिधै फोन हानेँ। फोन हानेपछि उहाँले भने ल म उता कुरा गर्छु, हामीले पछि चेक गर्छु भन्नुभयो। चेक केही कुरा गर्ने त यहाँ एक ठाउँमा चेक गर्नु होला, भोलि तपाईँ 1 किलोमिटर गएर चेक गर्नु होला होइन। भनेपछि अब हामीले चाहिँ नि अहिले एक वर्षको लागि मात्रै यो बाटो बनेको होइन त, हामी स्थानीयले भोग गर्ने बाटो हो नि यो होइन। हामी त जहिले पनि हामीलाई यो बाटोको माया हुन्छ, हामीले संरक्षण गर्नुपर्छ भनेरै हामीले उहाँलाई जिरोदेखिबाट हामी यो ठाउँबाट एकदम सहयोग गर्दै आइरहेछौँ। भनेपछि अब वडाबाट जुन एउटा चिठी गएको थियो आजभन्दा 8-9 दिन अगाडि गएको होइन, त्यो हुनासाथै वडा अध्यक्ष हामी आएर यहाँको डोजरहरू पनि लगाइरहेको थियो, त्यो डोजरहरू यहाँ कुनै पनि माटोहरू केही पनि बाटोलाई डिस्टर्ब गर्ने काम नगर भनेर हामीले रोक्यौँ। इभन उनीहरूकै पनि भूकम्पको घरहरू बनाउँदै थियो, त्यो बेला पनि रोक्यौँ हामीले।
मेरै छ।
रोकेर अनि मैले वडा अध्यक्षसँग पनि मैले के कुरा सर अब हामीले चाहिँ नि यो चोक चोकमा त्यो जब हाम्रो यहाँ पिच सुरु हुन्छ नि, हामी त्यो टाइममा चाहिँ नि हामीले पुलिसै राखेर हामीले बाटो बन्द गरिदिने होइन। एक दिन हामीले 2 दिन बाटो बन्दाखेरि होइन भोलि चाहिँ नि बाटो हाम्रो लागि राम्रो हुन्छ नि, हामी त्यो कष्ट खान तयार भनेर मैले त्यो कोअर्डिनेसन गरिरहेको थिएँ वडामा होइन। भनेपछि आज बिहान अब आफ्नो काममा हिँड्यो होइन, अब मैले सुनेको थिएँ बिहान सामानहरू आएको छ तल बसेको छ भन्ने कुरो त्यो बुझेको थियो होइन। भनेपछि अहिले बेलुका म 4:30 बजीतिर आइपुगेको थिएँ, यहाँ पिच गर्न आएको छ भन्ने कुरो भयो होइन। फेरि मेरो काम थियो, म गएँ। अनि हामी लगभग 6:30 बजे यहाँ आइपुग्यौँ। आइपुग्दाखेरि यहाँ पिच चाहिँ नि हालिसक्नु भएको छ। अब कहाँ देख्नु, उ त्यहाँ माथिबाट हाल्नुभएको रहेछ आज है। हालेपछि अहिले जब हामी आएपछि नि अलिकति क्वान्टिटी पनि अलिकति अब हामीले चेक गऱ्यौँ होइन, चेक गरेर उहाँहरूले त्यसलाई चाहिँ अब भन्नु इम्प्रुभ गर्दै जानुभयो होइन। अब त्योभन्दा अगाडिको हेर्दाखेरि पनि मैले जहाँ त्यो अलगट्टा हाल्दै पिच हालेको ठाउँमा पनि मैले हेरेँ, यो भएन है होइन। अलगट्टा भन्दैमा बाक्लै हाल्नुपर्छ अनि त्यो कुरो प्राविधिक हिसाबमा उहाँहरूले भन्नुभयो धेरै हाल्यो भने हल्लिन्छ पछि फुट्छ भन्ने कुराहरू, त्यो कुरालाई हामीले एक्सेप्ट गरेका छौँ होइन। तर चाहिने ठाउँमा त जुन अब यो माटोको बसिसकेपछि त यो भोलि अर्कटा अहिले यो बनाएर ल्याएको पिच लिएर आएको छ त त्यो त बस्दैन नि। भोलि 2 दिनको लागि मात्रै हामीलाई यो चाहिएन होइन। अब स्थानीय निकायहरू जो छ हाम्रो सरकारबाट जो यहाँ खटाइदिनु भएको छ उहाँलाई मैले 3-4 चोटि फोन गरेँ, यहाँ हुनुहुन्छ भन्नुभयो। यहाँ अहिले को इन्जिनियर आएको भन्ने कुरो सुनेको छु मैले
इन्जिनियर अफिसको इन्जिनियर पनि हुनुहुन्छ उहाँ, अमितजी भन्ने छ होइन।
होइन।
सुन्नुहोस् म भनिदिन्छु। अनि त्यो जहाँसम्म तपाईँको त्यो लिकमा माटो भन्नु पनि त्यो माटो होइन, त्यो बेस कोर्स हो, बेसमाथि प्राइम हालेको छ। प्राइम हालेको यहाँ 3 दिन भइसक्यो है। त्यो म फोटो देखाउन सक्छु। हाम्रो जुन नर्म्स छ लगभग होइन पर स्क्वायर मिटर 1 लिटरको छ, त्योभन्दा बढी नै गयो होला किन पुरै कालो छ। अनि अर्को कुरा जुन अहिले जुन लिकमा अलिअलि माटो देखाएको छ नि, अब सिस्टमै त्यही हो हाम्रो नेपालको। टिप्पर त्यहीबाट ल्याउनै पऱ्यो। टिप्पर ल्याउँदाखेरि त्यो चक्काले घोटेर अलिकति माटो त्यो बेस जस्तो देखिन्छ। बेस देखेपछि त्यो लिकमा फेरि हामीले ट्याग कन्टिन्युस त हाल्ने नै हो, हालेर पिच गर्ने सिस्टम हो। अब एउटा कुरा जस्तो हाम्रो पिच स्टार्ट भयो 3 3:30 बजे, उहाँहरूले थाहा पाउनुभयो 6:30 बजे। त्यो 3 घन्टा किन डिले? 3 घन्टा उहाँले कसरी यहीँ घर हुने मान्छे 3 घन्टा पछि थाहा हुन्छ त यहाँ पिच भएको छ भनेर।
होइन ल ठिक एकछिन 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 है।
अनि अर्को कुरा, अर्को होइन सुन्नु न सर, म तपाईँलाई भन्न थिएँ नि, मलाई भन्न दिनु न। पिचको सबै गाडी उहाँहरूकै घरदेखि आइरह हो, कन्टिन्यू उतैबाट आइरहेछ होइन। त्यसलाई नै थाहा हुन्छ, पिच त आसपाल्ट आउने बित्तिकै त्यो सेन्टलाई नै थाहा हुन्छ यहाँ पिच भएको छ भनेर। 3 घन्टा थाहा नपाउने अनि पछि आएर बेलुकातिर थाहा पाएर यहाँ क्वालिटीको काम भएन भनेर त्यतिकै पत्रकार बनाउनु नि राम्रै कुरा हो, किनभने हामी पोजिटिभ छौँ।
होइन होइन, सुन्नु सुन्नु, यहाँ तपाईँ पनि दुधको दुलारो नबन्नुहोस्। हेर्नुहोस्, नेपालका ठेकेदार जसले बाटो बनाउँछन् तिनको करतुत कतिको छ भन्ने कुरा हामीले देखेका छौँ।
होइन होइन होइन, ओभरअलमा त्यो कुरा नभनिहालौँ भनेर सर।
जुन हामीले बाटो हेर्दा थाहा हुन्छ। तपाईँ यति दुधको दुलारो नबन्नुहोस् कि मैले गरेको काम 100% ठिक छ नभन्नुहोस् है।
सुन्नुहोस् न सर, सुन्नुहोस् न, म ठेकदार होइन, म इन्जिनियर हो, ठेकदारको इन्जिनियर हो।
यहाँ हामीले तपाईँलाई नराम्रो पनि जो भए पनि
म टेक्निकल कुरा गरेँ तपाईँसँग, म टेक्निकल कुरै गरेँ एक्चुअल।
सपोर्ट त त्यो गरिराख्नु भएको छ नि त, हामीले गरेको काम एकदमै पर्फेक्ट छ भनिराख्नु भएको छ नि त। तर त्यो चाहिँ नभन्नुहोस् है, यो कुरा अहिले निष्कर्ष आउला नआउला भन्दिनँ।
आउला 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 आउला, आउनै पर्यो।
तर हजुरले पनि अघि बोलाउँदाखेरि स्थानीयहरूलाई जानकारी दिनुपर्ने भन्ने कुरामा सबलाई घर घरबाट मैले बोलाउने भनेर भन्नुभयो नि त। तपाईँले घर घरमा नबोलाए पनि तपाईँले केही व्यक्तिलाई त बोलाउन सक्नुहुन्छ होला नि त।
सुन्नुहोस् न, सुन्नुहोस् न, म भन्छु नि, सुन्नुहोस् न, म त्यो नि तपाईँलाई जवाब दिइहाल्छु नि सर।
हामी
यहाँको वडा लिखित चिठी गएपछि इन्फर्म भयो कि भएन सर सबलाई? किन प्रतिनिधि वडा हो नि त, वडामा गएको छैन सोध्नु न ल।
इन्फर्म भएको छ,
ओडाको प्रतिनिधि नै बोलाइछु मैले, ओडाले रोकिदिए
वडाको प्रतिनिधि पनि छैन।
चिठी छ कि छैन सोध्नु न सर, वडालाई चिठी दिएको छ कि छैन सोध्नु।
भनिसकेको छ। ओडाले नै रोकिदियो भने ओडा प्रतिनिधिले ओडाले नै अहिले रोकिदियो भनेकै छ, यहाँ आएर बोलिसकेको छ।
होइन, चिठी दिएको छ कि छैन भन्नु न वडालाई, सोध्नु
यहाँ बोलाए आयो होइन
त्यो चिठी तपाईँले चिठी दिएको चिठी भनिसकेँ मैले।
न ल
यो गाउँ यो बाटोको शाखामा कुनै पनि ठाउँमा डोजरले माटो डोजर लाएर माटो नफालोस्, त्यो चिठी दिएछ।
सर, सुन्नुहोस् न, त्यो लिखित चिठी नै उहाँलाई फलाना दिनदेखि पिच स्टार्ट हुन्छ भनेर लिखितै दिएको छ वडालाई।
मैले मेरो घर मैले रोकेको छु, होइन मैले रोकेको छु, मैले मेरो घरको बाटोमा मैले रोकेको छु।
कति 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 किलोमिटरको बाटो यो पिच हुनुपर्ने छ अहिले?
अब खास त 8 किलोमिटर हो, अहिले चाहिँ कति हाम्रो 3-4 किलोमिटर
कति भयो? कति किलोमिटर जति भयो अहिले?
5800 मिटर हो पिच गर्नुपर्ने।
5800। भनेपछि कति दिन भयो अहिले सुरु भएको यो पिच चाहिँ?
यो सुरु भएकै 7-8 दिन भयो,
भइसक्यो।
7-8 दिन भइसक्यो।
कन्टिन्यू गर्दै आइरहेछ, फिनिसिङ पुरै हुँदै आइरहेछ अहिलेसम्म।
एक हप्ताको लागि मैले डोजर रोकेँ।
जस्तो कि यदि काम क्वालिटीको छैन भने यो लास्ट 7 डेमा यो कुरा किन आएन क्वालिटी छैन भनेर ल
होइन, देखेपछि त कुरा आउने होला नि त, देखेपछि
होइन
सुन्नु न सर, सुन्नु न,
नदेखेसम्म त आउँदैन
अघि नै आएको थियो, अघि नै हामी 3 बजेदेखि नै गरेको थियो।
कन्टिन्यू देखिरहेछ त।
भन्न खोज्नुभयो।
उहाँ आएको 8 बजेतिर भयो। उहाँ आउने बित्तिकै 81 करायो। अब खाएर आएको हो कि के हो होइन, हामी आफ्नो काम गरिरहेको थियो।
हजुर चाहिँ
हाम्रै मान्छे हो, कन्ट्र्याक्टरकै मान्छे हो,
म यहाँ हाम्रै मान्छे उहाँ चाहिँ
मतलब
कन्ट्र्याक्टरकै मान्छे हो।
खाएर आएर एकैचोटि कुरा गर्नुभयो।
होइन, त्यो तपाईँ एकदम गलत गर्नुभएको
होइन एकछिन
होइन, तपाईँ खानु
होइन
छ,
एकछिन
हो,
एकदम गलत गर्नुभएको
सुन्नु न,
एकछिन एकछिन एकछिन
तपाईँ कुरा
कुरा जसले नि भन्न पाउनु पर्यो क्या विद्युत दाइ,
एकछिन,
तपाईँले खाएर आएको भन्नु भने एकदमै गलत कुरा
कुरा भन्न पाउनु,
औँला देखाउन पाउनु
गर्नुभएको छ,
कुरा कुरा
न, औँला देखाउन
होइन होइन
कुरा
पाउनु
म्याक्सिमम् गलत कुरा गर्नुभएको छ है। यो खाएको कुरामा तपाईँले गलत गर्नुभएको छ।
होइन होइन होइन,
मेरो कुरा सुन्नु, सुन्नुहोस् त।
तपाईँले खानु भएको छैन एकचोटि भनिदिनुहोस् त।
मैले खाएको छु तर मैले त्यस्तो नराम्रो व्यवहार गरेको छैन।
खाएको
होइन
खाएर अपशब्द बोल्नु भएको छ कि छैन?
छ भने सुन्नुहोस्, अर्को कुरा भन्छु, अर्को कुरा भन्छु, एकछिन एकछिन,
खाएको छु,
खाएर तपाईँले अपशब्द
प्लिज प्लिज,
एकछिन,
बोल्नुभयो।
के मैले अपशब्द के बोली?
एकछिन एकछिन, प्लिज, म भन्छु, म प्लिज
यहाँ
मैले यो रोकिदिन्छु,
एकछिन दाइ,
प्लिज प्लिज
अपशब्द बोल्नु
तपाईँ चुप लाग्नु त,
एकछिन, प्लिज
मैले यो
भएको भएन, तपाईँ भन्नु न।
प्लिज एकछिन, प्लिज एकछिन,
त्यो होइन,
ओके ओके ओके,
सुन्नुहोस् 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 सुन्नुहोस्, एकछिन,
मैले यो भएन,
एकछिन दाइ, एकछिन, बोल्नु बोल्नु।
म बोलौँ। अहिले उहाँहरू हुनुहुन्छ, अहिलेभन्दा आधै घन्टा पहिला पुरै वडाको मान्छे प्लस तल्लो गाउँको मान्छे यहाँ 20-25 जना आएर एकछिन अब छलफल भयो, ल ठिक छ, अब आउने जति काम छ गरिदिउँ, ठिकै छ क्वालिटी। तपाईँले उहाँ अब जसलाई युजरलाई त लाग्छ झन् जति राम्रो भयो त्यति खोज्छ नि त, एक्सपेक्टेसन त सबको राम्रै हुन्छ। ल यदि नराम्रो छ भने उहाँहरूले काम रोकेर जान्थ्यो नि त, काम गराएर जानुभयो त। उहाँहरू बस्नुभयो यहाँ, अरू मान्छे त गयो त काम सुरु गराएर।
भन्न खोज्नुभएको तपाईँको यो गरेको काम 100% ठिक छ, हो?
ठिक छ सर, मेरो नर्म्समा जे छ ठिक छ, एकदम 100% कन्फर्म।
ग्यारेन्टी हो? ग्यारेन्टी कति ठिक छ, कति ठिक छ यो पिचलाई भन्नु त तपाईँको हिसाबमा?
त्यो त अब सरकारको नर्म छ सर, म टेक्निकल अब त्यो त यहाँको म भन्छु, त्यो त ग्यारेन्टी सर।
तपाईँको टेक्निकल पाटोमा चाहिँ कतिसम्म ठिक छ यो?
उहाँलाई मेजरमेन्ट पनि गर्न लगाएको हो, उहाँले मेजरमेन्ट पनि गरेको थियो।
मेरो 1 वर्ष सुन, म भन्छु, म भनिदिन्छु, सुन्नु न, सुन्नुहोस् न, सुन्नुहोस्, एकछिन एकछिन एकछिन
40 सेन्टी हुनुपर्ने थियो, 40 सेन्टी नै थियो, माथि पनि गरिरहेको थियो।
अनि त्यहाँ माथि बनाउँदाखेरि त्यो बिचमा रोक्नु भएको ठाउँमा चाहिँ त्यो धुलो चाहिँ जस्ताको तस्तै छ, त्यो उडाउनु भएको त बनाउँदै हुनुहुन्थ्यो अरे, बिचमा रोक्नु भयो अरे फेरि।
एकछिन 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 एकछिन, म भनिदिन्छु सरलाई। जुन ग्यारेन्टीको कुरा गर्नुभयो नि, त्यो म भनिदिन्छु। हाम्रो 1 साल डिएलपी हो, त्यति भरेको मेरो ग्यारेन्टी हो। केही भयो भने त्यसको रिक्स हाम्रो।
एक वर्ष।
मेरो डिएलपी 1 वर्ष हो सरकारले मसँग लिने, त्यो त्यतिसम्मको ग्यारेन्टी मेरो एकदम 100%, 100%,
ल यो रेकर्ड हुन्छ है दर्शक, यो एक वर्षसम्म यो पिच अलिकति पनि केही टुटफुट भएछ भने उहाँले जिम्मा लिन्छु भन्नुभएको छ, यो रेकर्ड हुन्छ।
100%।
हामी विवाद नगरौँ दाइ, विवाद नगरौँ, ओके, विवाद नगरौँ। एक वर्षको ग्यारेन्टी दिनुभएको छ, हामी आउने जाने बाटो यही हो।
त्यो केही भयो भने हाम्रो जिम्मेवारी
तपाईँको नाम, ठेगाना, मोबाइल नम्बर सबै भन्नु त, हजुरको नाम
एकदम 100%, 100%। म इन्जिनियर राजीव यादव, पिआर अहिले पिआर इन्फ्रास्ट्रक्चरमा कार्यरत हो एकदम।
कार्यरत छु, हजुरको मोबाइल नम्बर पनि भनिदिनु एकचोटि।
मेरो मोबाइल 9801007525।
ओके, ठिक छ त। अब हामीले विवाद गर्नुपर्ने कुरो भएन, तर यहाँहरूको चिन्ता भनेको एउटा मात्र यो थियो कि स्थानीयहरूलाई बोलाइएन, होइन? हजुर, नम्बर वडा अध्यक्ष सरको नम्बर कता छ?
एस्टिमेट भनेको पर स्क्वायर मिटर 0.5 देखि 0.6 हो लिटर। त्योभन्दा बढी नि, नर्म्सभन्दा बढी हाल्दा नि भोलि इन केस जस्तो उहाँहरूले बढी हाल्ने त्यो गर्नुभयो नि त, फोर्स गर्नुभयो नि त।
होइन, अब फेरि अब तपाईँ कुरालाई मोड्दै हुनुहुन्छ, तपाईँ होइन, सुन्नु सुन्नु सुन्नु, होइन, ओके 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 ओके, त्यो त अहिले यो कुरामा जोडियो नि त सर।
होइन होइन, अझ नि मेरो ग्यारेन्टी नै हो, म कुरा मोरे होइन, बाँकी कामको लागि भने, बाँकी कामको लागि, यहाँको लागि भने होइन, बाँकी कामको लागि भने एकदम ग्यारेन्टी, त्यो ग्यारेन्टी नै हो अहिलेसम्म ग्यारेन्टी।
जब तपाईँले ग्यारेन्टी लिइसकेपछि अलिकति बढी हालेपछि त भोलि बिहान फुट्न सक्छ भनेर भन्नुभएको छ नि त, ग्यारेन्टी।
बाँकी कामको लागि भने मेरो जुन एस्टिमेट छ त्यो एस्टिमेटमा हाल्छु म, त्यसमा प्लिज कसैले फोर्स नगरिदिनु होला।
ल
मेरो 0.5 देखि 0.6 हो, म त्यही हाल्छु, त्यो बढी हाल कम हाल एकदम एकदम
तपाईँले जुन इस्टिमेट गराउनु भएको छ त्यसमा फोर्स नगरिकन गरियो भने एक वर्ष ग्यारेन्टी नै छ, होइन त?
एकदम ग्यारेन्टी, ग्यारेन्टी एकदम ग्यारेन्टी।
ग्यारेन्टी छ भन्नुभएको छ। हामी हिँड्ने बाटो यही हो, होइन? नम्बर सबै ठेगाना छ, त्यसपछि हामी उहाँको लागि बुझौँला।